सरकारले चुरे तथा भित्री मधेसको उपत्यका जोड्ने गरी 1200 किलोमिटर लामो मदन भण्डारी राजमार्ग बनाउने भएको छ। 1200 किलोमिटर लामो यो राजमार्गलाई झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म जोड्ने प्रस्ताव गरिएको छ। भौतिक योजना तथा पूर्वाधार मन्त्रालयले गरेको राजमार्ग बनाउने प्रस्ताव आइतबार साँझ बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको हो। यो राजमार्ग पूर्वपश्चिम राजमार्ग र मध्यपहाडी लोकमार्गको बीचबाट भित्री मधेसका उपत्यकाहरूलाई जोड्ने गरी बनाउने प्रस्ताव गरिएको छ। मदन भण्डारी राजमार्गको नाममा निर्माण प्रस्ताव गरिएको यो राजमार्ग झापाको शान्तिनगरदेखि धरान, चतरा, गाईघाट, कटारी, सिन्धुली, माडी, हेटौडा, गैडाकोट, रामपुर, रामदी, रेडी, तमघास, सिमलटारे, प्युठान, तुलसीपुर, बोटेचौर, सुर्खेत, बर्दीचौर, सिमचौर, बिपिनगर, सहजपुर, बुडर, जोगपुडा र रूपालसम्म पुग्नेछ। यस्तै बैठकले General Convention of Madhesi Association in America भन्ने संस्थाको निम्तामा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको अमेरिका भ्रमण प्रस्ताव अस्वीकार गरेको छ। प्रदेशभित्रै आर्थिक वर्ष 2075-76 को नीति, बजेट तथा कार्यक्रम लगायतका सङ्गठनात्मक संरचनाका महत्त्वपूर्ण कामहरू गर्नुपर्ने समय परेकाले त्यस्ता प्रस्तावलाई जान उपयुक्त नदेखिएको भन्दै सरकारले भ्रमण प्रस्ताव अस्वीकृत गरेको हो। यसैगरी बैठकले सोमबार राष्ट्रपतिबाट संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने सरकारको नीति तथा कार्यक्रम सम्बन्धी संशोधन प्रस्तावलाई पनि स्वीकृत गरेको छ। सबै प्रदेशका मुख्यमन्त्री लगायत कर्मचारीहरूको दरबन्दी सम्बन्धी प्रस्ताव पनि स्वीकृत गरिएको छ। सरकारले 33 किलो सुनकाण्डको अनुसन्धान गरिरहेको गृह मन्त्रालयका सहसचिव ईश्वर चन्द्र पौडेलको संयोजकत्वमा गठित विशेष अनुसन्धान टोलीको म्याद जेठ मसान्तसम्म थप गरेको छ। राष्ट्रिय बीमा संस्थानको प्रशासकमा कवि प्रसाद पाठक झापालाई नियुक्त गर्ने र सबै मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्ने निर्णय बैठकले गरेको सरकारका प्रवक्ता सूचना तथा सञ्चार राज्यमन्त्री गोकुल बास्कोटाले जानकारी दिए।
सम्माननीय राष्ट्रपतिबाट भोलि अपराह्न 4 बजे सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदको संयुक्त सदनलाई हुने सम्बोधन सम्बन्धी प्रस्ताव स्वीकृत भएको छ। मदन भण्डारी राजमार्ग निर्माण सम्बन्धी एउटा नयाँ प्रस्ताव पारित भएको छ। त्यो झापाको शान्तिनगरदेखि धरान, चतरा, गाईघाट, कटारी, सिन्धुलीमाडी, हेटौँडा, गैँडाकोट, रामपुर, रामदी, रिडी, तमघास, शीतल, सिमलटारी, प्युठान, मच्छी, घोराई, तुलसीपुर, बोटेचौर, सुर्खेत, बड्डीचौर, सिमचौर, बिपीनगर, सहजपुर, बुडर, जोगबुडा र रूपालसम्म पुग्ने गरी करिब 1200 किलोमिटरको चुरे तथा भित्री मधेसको उपत्यका जोड्ने मुख्य उद्देश्यसहित यो राजमार्ग चाहिँ निर्माण गर्ने प्रस्ताव भौतिक तथा यातायात मन्त्रालयको प्रस्तावलाई स्वीकृत गरेको छ, जुन 1200 किलोमिटर लामो हुन्छ र जसको नाम स्वर्गीय जननेता मदन भण्डारीको नाममा मदन भण्डारी राजमार्गको रूपमा नामाङ्करण गर्ने निर्णय पनि भएको छ। त्यसैगरी मुख्यमन्त्री तथा मन्त्री परिषदको प्रदेश मन्त्रालयहरूको परिमार्जित सङ्गठन संरचना सम्बन्धी प्रस्ताव, खास गरिकन यो कर्मचारीहरूको दरबन्दी हो, यसलाई स्वीकृत गरिएको छ। र अर्को General Convention of Madhesi Association in America भन्ने एनजिओको निम्तामा 2 नम्बर प्रदेशका मुख्यमन्त्री माननीय श्री लालबाबु राउतलाई भ्रमण पठाउन भनी 2 नम्बर प्रदेश मन्त्री परिषदबाट आएको प्रस्ताव अहिले प्रदेशभित्रै आर्थिक वर्ष 75-76 को नीति, बजेट निर्माण तथा कार्यक्रम लगायतका सङ्गठनात्मक संरचना का महत्त्वपूर्ण कामहरू गर्नुपर्ने समय परेकोले त्यस प्रस्तावलाई जान अनुपयुक्त देखिएको चाहिँ टुङ्गो गरिएको छ। त्यसैगरी यो खास गरिकन विशेष अनुसन्धान टोलीको म्याद 2075 जेठ मसान्तसम्म कार्यावधि थप्ने निर्णय गरिएको छ। यो भनेको 33 किलो सुन प्रकरण सम्बन्धी चलिरहेको छानबिन र त्यसलाई कारवाही गर्ने विषयवस्तु हो। त्यसैगरी राष्ट्रिय बीमा संस्थानको प्रशासकमा श्री कवि प्रसाद पाठक झापालाई नियुक्त गर्ने निर्णय पनि भएको छ। अर्को, मन्त्री परिषदका सम्पूर्ण सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय भएको छ। धन्यवाद।